हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी फाइल ह्यान्डलिङ रिलेटेड क्वेसन गर्छौँ र यो सिरिजमा चाहिँ हामी फाइल ह्यान्डलिङका डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू गर्नेछौँ है। र यो क्वेसनहरू चाहिँ तिम्रो बोर्ड एक्जामको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुनेवाला छ। सो तिमीले स्टार्टिङबाट इन्डसम्म चाहिँ तिमीले मजाले हेर है त। र यो फर्स्ट भिडियोलाई चाहिँ अझै धेरै मजाले हेर, किनभनेदेखि यो फर्स्ट भिडियोले चाहिँ तिम्रो के गर्छ भने फाइल ह्यान्डलिङको फाउन्डेसन क्लियर गरिदिन्छ के है। र यो क्वेसन बुझौँ। सबैभन्दा फर्स्टमा चाहिँ तिमीले एउटा सी प्रोग्राम लेख्नु अरे, जसले चाहिँ के गर्छ अरे भनेदेखि नेम, क्लास र टोटल जिपिए स्कोर बाई 50वटा डिफ्रेन्ट स्टुडेन्टले चाहिँ स्कोर गरेको चाहिँ उनीहरूको डाटाहरू स्टोर गर्छ क्या। इन जेनरल भन्नुपर्दाखेरि चाहिँ 50वटा स्टुडेन्टको चाहिँ नेम, क्लास र जिपिए चाहिँ तिम्रो स्टोर हुन्छ अरे। केमा भन्दाखेरि abc.txt भन्ने फाइलभित्र। अनि त्यसपछि फाइल चाहिँ तिम्रो डिस्प्ले भइसकेपछि चाहिँ तिम्रो के हुन्छ, लास्टमा चाहिँ तिम्रो के हुने रहेछ, डिस्प्ले गर्नुपर्ने रहेछ क्या। जुन तिमीले स्टोर गरेको हुन्छ नि 50वटा स्टुडेन्टको डिटेलहरू, त्यो डिटेललाई चाहिँ तिमीले के गर्नुपर्ने छ, डिस्प्ले गरिदिनु पर्ने छ है त। अब हामी के गरौँ भने क्वेसनतिर मुभ आउट हौँ है त। ओके, सबैभन्दा फर्स्टमा चाहिँ हामी के गरौँ, सीको बेसिक सिन्ट्याक्स लेखिहालौँ। ओके, सीको बेसिक सिन्ट्याक्स लेखिसकेपछि तिमीले के गर्नुपर्ने छ भनेदेखि यो प्रोब्लमलाई चाहिँ म दुईटा तरिकाले गरिदिन्छु ल। सबैभन्दा फर्स्टमा चाहिँ एकदमै बेसिक तरिकाले गरिदिन्छु, अनि त्यसपछि अर्कोचोटि चाहिँ म स्ट्रक्ट युज गरेर गरिदिन्छु। अब तिमीलाई जुन सजिलो लाग्छ त्यही गर्ने है त एक्जाममा। र तिम्रो भिजिबिलिटीको लागि मैले थोरै यसलाई के गरिदिएँ, म्याक्सिमाइज पनि गरिदिएँ है त। ओके, अब सबैभन्दा फर्स्टमा चाहिँ तिम्रो के छ भनेदेखि क्यार नेम छ हो, नेम भनेको 50 छ। त्यसपछि तिम्रो क्लास भनेको के छ, इन्टिजर क्लास छ है। त्यसपछि टोटल जिपिए भनेको छ। टोटल जिपिए भनेपछि त्यो पनि के हुन्छ, फ्लोटमा हुन्छ है त। जिपिए त 3.4 3.5 स्कोर गर्छ नि त स्टुडेन्टले, सो जिपिए भनेर राख, त्यो चाहिँ फ्लोटमा राख्थ्यो। अब 50वटा स्टुडेन्टको डाटा स्टोर गर्नुपर्ने छ नि त। So I is equals to 0। अब आईलाई पनि के गर्नुपर्ने भयो, आइएनटी इन्ट आईलाई पनि डिक्लेयर गर्नुपर्ने भयो। I is less than 50 अनि I plus plus. अनि यो गरेर चाहिँ तिमी के गरिदिन्छौ भनेदेखि चाहिँ printf enter name class and GPA of student भनेर राखिदिन्छु है त। अनि त्यसपछि तिमी के गर्छौ भनेदेखि scanf percentage d, sorry percentage s percentage d, अनि त्यसपछि जिपिए को लागि पर्सेन्टेज एफ है। मैले यो एस पर्सेन्टेज एस किन राखेको भन्दाखेरि तिम्रो नेम चाहिँ केमा छ, स्ट्रिङमा छ नि त। त्यस्तै तिम्रो पर्सेन्टेज डी किन राखेको भन्दाखेरि चाहिँ क्लास चाहिँ इन्टिजरमा छ, त्यही भएर पर्सेन्टेज एफ किन राखेको, यो पर्सेन्टेज एफ चाहिँ जिपिए चाहिँ तिम्रो के छ, फ्लोटिङमा छ, त्यही भएर है। अब तिमीले के गर्नु पर्यो, नेम त्यसपछि क्लास र क्लासलाई चाहिँ एन्ड पनि युज गर्नुपर्ने भयो। अनि त्यसपछि फेरि जिपिए है, एन्ड जिपिए है। ओके, र यो एन्ड चाहिँ कहाँ कहाँ युज हुन्छ भन्दाखेरि स्ट्रिङ ब्याक जाँदा छ सबै ठाउँमा युज हुन्छ युजर इनपुट लिँदाखेरि। अब युजरको इनपुट लिइसक्यो क्या तिमीले है। अब युजरको इनपुट लिइसकेपछि त तिमीले एउटा फाइलमा लगेर सेभ गरिदिनु पर्ने हुन्छ नि त, फाइल ह्यान्डलिङको क्वेसन आउने बित्तिकै। अब सबैभन्दा फर्स्टमा तिमीले के गर्छौ, यो abc.txt भन्ने फाइल चाहिँ तिमी एउटा ओपन गर्छौ के। त्यसलाई ओपन गर्नुभन्दा अगाडि त फाइल बनाउनु पर्यो, फाइल अनि एस्ट्रिक अनि एफ भन्ने एउटा फाइल बनायो। यो फाइल बनाइसकेपछि तिमी के गर्ने भयो भनेदेखि चाहिँ एउटा फाइललाई ओपन गर्ने भयो के। So f is equals to f open, यो एफ ओपन भन्ने सिन्ट्याक्सले चाहिँ फाइललाई ओपन गर्ने काम गर्छ। अनि कुन फाइललाई ओपन गर्नुपर्ने, abc.txt भन्ने फाइलमा। यदि यो फाइल अलरेडी छ भनेदेखि त्यही फाइललाई ओपन गर्छ, छैन भनेदेखि के गरिदिन्छ, यो फाइल चाहिँ क्रिएट गरिदिन्छ के। ओके, सो फाइललाई अब हामीले के गर्नुपर्ने छ, स्टोर गर्नुपर्ने छ। यो डाटाहरूलाई चाहिँ स्टोर लगिदिएर राख्नुपर्ने छ नि त। त्यसको काम चाहिँ कसले गर्छ, हिजो हामीले भिडियोमा पनि हेरेका थियौँ, एफ प्रिन्ट एफ भन्ने एउटा फङ्सनले चाहिँ के गर्छ, कुनै पनि डाटा फाइललाई चाहिँ सेकेन्ड्री मेमोरीमा भएको डाटा फाइलमा चाहिँ लगेर राखिदिन्छ। त्यसको लागि F is equals to F किन लेखेँ भन्दाखेरि चाहिँ तिम्रो यहाँ माथि हेर त, हामीले पोइन्टर के को बनाएको छ, एफ भनेर बनाएको छ नि त। यदि तिमीले एफपी बनाएको थियो भनेदेखि यहाँ पनि एफपी हुन्थ्यो, यहाँ पनि एफपी हुन्थ्यो, अनि फेरि यहाँ पनि के हुन्थ्यो तिम्रो एफपी भन्ने हुन्थ्यो है त। ओके, अब हामीले के गर्नुपर्ने छ, यो डिटेलहरूलाई चाहिँ लगेर सेभ गरिदिनु पर्ने छ। त्यही भएर तिमीले के गर्छौ, यो डिटेललाई चाहिँ फाइलमा लगेर सेभ गरिदिन्छौ हो। अब फाइलमा लगेर सेभ गरिदिइसकेपछि यो फाइलमा लगेपछि यो एम्पर्सेन्ट भन्ने हुँदैन। यति गरिसकेपछि तिम्रो फाइलमा लगेर डाटाहरू सेभ भइसक्यो के।
अब हामीले यहाँसम्म के काम गऱ्यौँ भनेदेखि चाहिँ यहाँसम्म चाहिँ इनपुटको काम गऱ्यौँ के है, इनपुट एन्ड स्टोरको काम गऱ्यौँ भने अब हामी के गर्छौँ भनेदेखि अब फाइललाई त ओपन स्टेटमा छ नि त, अब फाइललाई क्लोज गर्नु पऱ्यो कि सबैभन्दा फर्स्टमा फाइल क्लोज, अनि कुन फाइललाई क्लोज गर्नुपर्ने, एफपी भन्ने फाइललाई, किनभनेदेखि हामीले पोइन्टरको नाम नै एफपी राखेको छौँ नि त, यही फाइललाई ओपन गरेको थियौँ, अब यो फाइललाई क्लोज गरिदिउँ। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ रिड एन्ड डिस्प्ले भनेर रिड एन्ड डिस्प्लेको काम गर्छौँ है त। अब त्यसको लागि गर्नको लागि तिम्रो दुईवटा तरिका छ है। एउटा फर्स्ट तरिका भनेको चाहिँ तिम्रो वाइल अनि त्यसपछि एफ, अथवा तिमीले यो फर लुप तरिकाले पनि गर्न सक्छौ, फर अनि I is equals to 0, I is less than n अनि त्यसपछि I is less than 50 अनि I plus plus, अनि त्यसपछि तिमीले के गर्न सक्छौ भनेदेखि F scan F, F scan F अनि कुन फाइललाई एफपी भन्ने फाइलको अनि कुन डाटाहरू सर र यो डाटाहरू, र यहाँ एन्ड युज गर्नुपर्ने भयो, यहाँ एन्ड युज गर्नुपर्ने भयो। अनि त्यसपछि तिमीले के गर्छौ भनेदेखि चाहिँ भनेको प्रिन्ट एफ, अनि त्यसपछि तिमीले युज गर्नुपर्ने भनेको चाहिँ के छ र यो डाटालाई कपी गर अनि यहाँ लगेर प्रिन्ट गरिदेऊ, अनि यहाँ के राख भनेदेखि चाहिँ नेम भनेर राख, त्यसपछि यहाँ भनेको I class राख, अनि त्यसपछि यहाँ चाहिँ तिम्रो के राख जिपिए भनेर राख है त। अनि त्यसपछि यसमा चाहिँ ब्याक स्ल्यास एन भनेर राख्थ्यो, अनि त्यसपछि त्यो राखेर अनि यहाँ रिड एन्ड डिस्प्ले भन्दाखेरि प्रिन्ट एफ अनि त्यसपछि स्टुडेन्ट डिटेल्स भनेर राख, स्ल्यास एन अनि त्यसपछि स्टुडेन्ट डिटेल्स भनेर राख, अनि फेरि स्ल्यास एन राख्थ्यो, अनि यस्तो गर। ओके, सो यो गर्यो भनेदेखि तिम्रो क्वेसनले सोधे अनुसारको एन्सर चाहिँ भयो। र लास्टमा के गर्नु पर्यो, फाइललाई त ओपन गरेको छैनौँ नि त रिड मोडमा, so FP is equals to F open, कुन फाइललाई ओपन गर्नुपर्ने abc.txt भन्ने फाइललाई, अनि त्यसपछि कुन मोड रिड मोड, अनि फाइललाई लास्टमा के गर्छु एफ क्लोज, अनि त्यसपछि के गर्ने भयो एफपी भनेर राखिदिने भयो। ओके, यति गऱ्यो भनेदेखि चाहिँ तिम्रो क्वेसनको सोल्युसन भयो है। यो वान वे भयो र यसलाई तिमी के गर स्क्रिनसट गरिहाल है। यो एउटा तरिका भयो र यो इजिएस्ट तरिका हो, यसमा हामीले स्ट्रक्चर नबनाई गऱ्यौँ कि है। र तिमीले एक्जाममा पाउँछौ किनभनेदेखि चाहिँ तिम्रो फाइल ह्यान्डलिङमा तिमीलाई स्ट्रक्चर नबनाई गर भनौँ भनेदेखि यो तरिकाले पाउँछौ र तिम्रो 8 मार्क्सको क्वेसन हो भने 8 मार्क्सकै मार्क्सै आउँछ तिमीलाई है, त्यसमा मार्क्स काट्ने भन्ने ठाउँ हुँदैन। यो वान वे भयो है, म तिमीलाई दुईवटा तरिकाले सिकाउँछु भनेको थिएँ। अब अर्को तरिका चाहिँ के छ भनेदेखि स्ट्रक्चर बनाएर है त। स्ट्रक्चर बनाएर चाहिँ हामी के गर्छौँ भनेदेखि यही प्रब्लमलाई सल्भ गर्छौँ। सबैभन्दा फर्स्टमा स्ट्रक्ट बनाउँछौँ, स्ट्रक्टको नाम स्टुडेन्ट भन्ने बनाउँछौँ र के गर्छौँ भनेदेखि यो पार्ट छ नि तिम्रो, यो स्ट्रक्चरमा लगेर राखिदिन्छौँ। तिमीले तिम्रो मोबाइलमा जुम आउट गर्दा पनि हुन्छ है, तिमीले यदि मोबाइल युज गरिरहेको छौ भनेदेखि तिमीले जुम गर्ने पनि फिचर छ युट्युबमा, so you can use that feature too है। ओके, यहाँ सेमिकोलन छ तर कुनै म भिजिबिलिटीको लागि चाहिँ यसको म्याक्सिमाइज गर्दै है त। ओके, त्यसपछि फाइललाई ओपन गरेँ, यो कुरा सेम नै हुने भयो। अनि त्यसपछि यो फाइललाई लिँदाखेरि चाहिँ युजरको इनपुट लिँदाखेरि चाहिँ अब्जेक्ट बनाउनु पर्छ क्या एउटा स्ट्रक्चरको। स्ट्रक्चरको अब्जेक्ट बनाउँदाखेरि स्ट्रक्ट स्टुडेन्ट अनि त्यसपछि यस भन्ने अब्जेक्टमा कतिवटा स्टुडेन्ट, 50वटा स्टुडेन्ट बस्ने भयो हो। त्यसपछि यहाँ के गर्नुपर्ने भयो, यसवाला अब्जेक्टको आईवाला इन्डेक्सको डट नेम, फेरि यसवाला अब्जेक्टको आईवाला इन्डेक्सको डट क्लास, अनि त्यसपछि फेरि तिमीले के गर्नुपर्ने भयो, यसवाला अब्जेक्टको आईवाला इन्डेक्सको डट जिपिए। यसमा पनि यही नै कुराहरू गर्नुपर्ने भयो। फाइललाई स्टोर गर्दाखेरि पनि हामीले कुन कुन पोइन्टरको फाइललाई चाहिँ हामीले स्टोर गर्न आँटिरहेको भन्ने कुरा। र लास्टमा तिमीले फेरि के गर्नुपर्ने भयो, यसमा पनि यही कुरा त थपिदिनु पर्ने हो। यसवाला अब्जेक्टको आईवाला इन्डेक्सको जिपिए, यसवाला अब्जेक्टको आईवाला इन्डेक्सको नेम र यसवाला अब्जेक्टको आईवाला इन्डेक्सको क्लास है। यसरी तिमीले के गर्छौ, यो थप्थ्यौ कि है। अब यो थपिसकेपछि तिम्रो के भयो भनेदेखि चाहिँ तिमीले अघि चाहिँ तिमीले स्ट्रक बिना काम गरिरहेको थियौ भनेदेखि अहिले चाहिँ स्ट्रक युज गरेर गरिरहेको छौ। र तिम्रो कहिलेकाहीँ केस के हुन्छ भनेदेखि चाहिँ यो एफ स्क्यान एफ चाहिँ कति बेलासम्म चल्ने भन्ने कुरा आउँछ क्या। जस्तो यो 50वटा स्टुडेन्ट हो भनेदेखि 50चोटि नै लुप हुन्छ भन्ने छैन है। युजरको इनपुट हामीले 50वटा डाटा नै स्टोर गरिरहेको छौँ भन्ने केस नहुन सक्छ। त्यही रिजनले गर्दाखेरि चाहिँ हामीले वाइल लुप लाउने गर्छौँ क्या यहाँ चाहिँ। सो वाइल अनि तिम्रो के हुने भयो, यो एफ स्क्यान एफ यो पार्ट छ नि, यो पार्ट त्यहाँ जाने भयो है। यो वाइलको पार्ट चाहिँ कहाँ जाने भयो, यहाँ जाने भयो। अनि यो कति बेलासम्म चल्ने भयो भनेदेखि चाहिँ not equals to EOF, जबसम्म चाहिँ फाइल चाहिँ इन्ड हुँदैन तबसम्म चाहिँ तिम्रो के हुन्छ, यो लुप चल्छ है त। ओके, सो फर टेस्टिङ म के गर्छु भनेदेखि यो पार्टलाई चाहिँ म के गरिदिन्छु, दुईचोटि मात्रै लुप घुमाइदिन्छु है त। अब हाम्रो कोडलाई एकचोटि टेस्ट पनि गरौँ है त। ल ओके, इन्टर नेम भनेर छ, नेम भनेको रमेश, क्लास भनेको ल उसको क्लास 12 थियो अरे, अनि जिपिए भनेको चाहिँ 3.6 थियो अरे है। त्यस्तै गीता थियो अरे, उसको क्लास पनि 12 नै थियो अरे, उसको जिपिए 3.8 थियो अरे। ओके, the student details भनेर आयो नि त यहाँ यसरी है। सो हाम्रो प्रब्लम चाहिँ ठिक छ है त, हामीले गरेको कुरा चाहिँ ठिक छ र म थोरै मिनिमाइज गरिदिन्छु र एकचोटि बुझाइदिन्छु है त। ओके, हामीले क्वेसनले के भनेको छ भनेदेखि चाहिँ तिमीले एउटा स्टुडेन्टको डिटेलहरू स्टोर गर्ने चाहिँ तिमीले के गर्नुपर्ने छ, एउटा डाटा फाइल बनाएर चाहिँ स्टोर गर अनि त्यसलाई डिस्प्ले गर भनेको छ है। हामीले दुईवटा तरिकाले गऱ्यौँ, एउटा स्ट्रक्चर बनाएर गऱ्यौँ, एउटा स्ट्रक्चर नबनाई गऱ्यौँ। तर म के सजेस्ट गर्छु भनेदेखि तिमीले स्ट्रक्चरै बनाएर गर, किनभनेदेखि तिम्रो स्ट्रक्चर बनायो भनेदेखि चाहिँ तिमीलाई स्ट्रक्चरमा पनि हेल्प हुनेवाला छ उता, अनि फाइल ह्यान्डलिङमा पनि हेल्प हुनेवाला छ क्या। यदि स्ट्रक्चरको क्वेसन आयो भनेदेखि स्ट्रक्चरको कहिले गाह्रो क्वेसन आइदियो भने फाइल ह्यान्डलिङको गर्ने, फाइल ह्यान्डलिङको गाह्रो क्वेसन लाग्यो भनेदेखि स्ट्रक्चरको गर्ने, सो that तिम्रो के हुन्छ भने प्र्याक्टिस पनि सजिलो हुन्छ क्या। सो त्यही भएर चाहिँ म स्ट्रक्चर तरिकाले नै गर्न सजेस्ट गर्छु है त। ल ओके, एकचोटि म फेरि बुझाइदिन्छु है। तिम्रो क्वेसनमा चाहिँ स्टुडेन्टको डिटेल स्टोर गर भनिरहेको छ, त्यो बुझ्ने बित्तिकै तिमीले के गर्यौ, स्ट्रक्चर बनायो, स्टुडेन्ट टाइपको स्ट्रक्चर बनायो र स्टुडेन्ट टाइपको स्ट्रक्चर बनाइसकेपछि तिमीले के गर्यौ, स्टुडेन्टको चाहिँ अब्जेक्ट बनायो है त। यो स्ट्रक्चरको अब्जेक्ट यस भन्ने अब्जेक्ट बनायो अनि तिमीले के गर्यौ, फाइलको पोइन्टर ओपन गर्यो र फाइललाई चाहिँ के गर्यो, ओपन गर्यो क्या, कुन मोडमा, रिड मोडमा ओपन गर्यो है त। अब हाम्रो क्वेसनमा त कतिजना स्टुडेन्टको डिटेल स्टोर गर भनेको छ, 50जना। त्यही भएर मैले यहाँ के गर्नुपर्ने भयो, 50 राख्नुपर्ने भयो। तिम्रो क्वेसनमा चाहिँ 100 भनेको थियो भने 100, 1000 भनेको थियो भने 1000, जति भनेको छ त्यतिचोटि लुप घुमाइदिने है। त्यसपछि तिमीले के गर्नु पर्यो, युजरसँग इनपुट माग्नु पर्यो। युजरसँग इनपुट मागेको क्या, र इनपुट मागेको कुरा चाहिँ तिमीले स्ट्रक्चरको भिडियो हेरिसकेको छौ भनेदेखि यो के गरेको बुझिहाल्छौ है त। यदि हेरेको छैन भने गएर सुरुमा स्ट्रक्चरको सिरिजलाई कम्प्लिट गर अनि यतातिर आउँदा बेटर हुन्छ है त तिम्रो लागि। अनि यो हामीले युजर इनपुट लिइसकेपछि चाहिँ यो पार्टमा चाहिँ के काम गरिरहेको भनेदेखि यो एफ प्रिन्ट एफ भन्नेले चाहिँ के काम गर्छ भनेदेखि कुनै पनि डाटा फाइललाई चाहिँ सेकेन्ड्री मेमोरी, प्राइमेरी मेमोरीमा भएको कुरालाई चाहिँ सेकेन्ड्री मेमोरीमा लगेर राखिदिन्छ क्या। भनेको मतलब हाम्रो डाटाहरूलाई चाहिँ abc.txt भन्ने फाइलमा चाहिँ लगेर स्टोर गरिदिन्छ है। त्यही रिजनले गर्दाखेरि हामीले के गर्यौँ, यो एफपी भन्ने फाइलमा चाहिँ हाम्रो यो डिटेलहरूलाई चाहिँ स्टोर गर्दै भन्न खोजेको हो क्या हामीले है त, यो एफ प्रिन्ट एफले। अब हामीले के गर्छौँ, फाइललाई क्लोज गर्छौँ, किनभने हाम्रो मोड कुन छ, राइट मोड छ, राइट मोडमा त रिड हुँदैन। त्यही रिजनले गर्दाखेरि फाइललाई क्लोज गऱ्यौँ र फेरि फाइललाई चाहिँ रिड मोडमा ओपन गऱ्यौँ। रिड मोडमा ओपन गरिसकेपछि चाहिँ हाम्रो लुप चाहिँ कति बेलासम्म चल्ने भयो भनेदेखि यो एफ स्क्यानएफले के गर्छ, फेरि डाटा फाइलमा भएको कुरा भनेको abc.txt भन्ने फाइलमा भएको कुराहरूलाई चाहिँ ल्याउँदै ल्याउँदै मेन मेमोरीमा राख्छ क्या, राख्ने काम गर्छ। यतिले के गर्छ, सेकेन्डरी मेमोरीमा भएको कुरालाई चाहिँ प्राइमेरी मेमोरी अथवा मेन मेमोरीमा लिएर राख्ने काम गर्छ। र यो चाहिँ कति बेलासम्म यो काम हुन्छ भन्दाखेरि जबसम्म चाहिँ फाइल चाहिँ इन्ड स्टेटमा पुग्दैन अथवा लास्ट होइन, फाइल चाहिँ लास्ट स्टेटसम्म पुग्दैन अथवा फाइलमा डाटाको अन्तिम सम्म पुग्छ नि तबसम्म चल्ने भयो। जब हाम्रो फाइलको चाहिँ अन्तिम स्टेटबाट बाहिर निस्किन्छ नि त्यहाँबाट चाहिँ के हुन्छ, फाइल यो इन्ड यो एफ चाहिँ फेल हुन्छ र हाम्रो यो लुप चाहिँ ब्रेक हुन्छ। र त्यो हुन्जेल चाहिँ के हुन्छ, हाम्रो डिटेलहरू चाहिँ प्रिन्ट हुन्छ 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 भइरहेको छ है त। सो यसको सोल्युसन चाहिँ म तिमीलाई के गरिदिन्छु, डिस्क्रिप्सनमा पनि हालिदिन्छु, तर तिमीले के गर्ने भनेदेखि यसलाई स्क्रिनसट पनि गर्न सक्छौ है त। ल ओके, स्क्रिनसट गर। ल okay, so thank you so much. र नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को कुनै फाइल ह्यान्डलिङ रिलेटेड एक्जाममा आउने टाइपको क्वेसन नै गर्छौँ है त। So until then please do like, share and subscribe. Thank you so much.